From San Jose, Costa Rica. उहाँले गेट खुल्लै राख्छु भन्नुभएको थियो, त्यही भएर मैले गेट खुल्ला देखेर यही हो कि जस्तो माने। यो देश तपाईँहरूले सानोमा हाजिर जवाफमा पनि पढ्नुभयो होला, आर्मी नभएको देश भनेर। पक्कै पनि म 73औँ देश कोस्टारिकामा छु। Good morning guys, hello from San Jose, Costa Rica. So आफ्नो 74औँ देश कोस्टारिकाको राजधानी सान जोसेमा छु। अब म जाँदैछु एकजना नेपालीकोमा र उबर आउँदैछ। यो सान जोसेभन्दा अलिकति पर छ उहाँको यो एरिया, सिटी सेन्टरभन्दा अलिकति बाहिर हेरेडिया भन्ने ठाउँमा। सो त्यहीँ जाँदैछु म। अब उबर आउँदैछ, त्यसपछि म गएर उहाँसँग भेट्छु अनि के कस्तो छ कोस्टारिकाको बसाइ। उहाँसँग हिजो ब्रिफली फोनमा कुरा पनि भएको थियो, 30 वर्ष यहाँ बसिसक्नु भएको रहेछ। के के छ उहाँको त्यो पनि बुझौँ, यहाँ नेपालीहरू कहिले आउनु भएको छ, कसरी आउनु भएको छ त्यो पनि बुझौँ। सो let's, मेरो उबर चाहिँ आइपुग्यो। ओके, जाम परेको छ अहिले धेरै नै। कोस्टारिका आफैमा खासै ठुलो, जनसङ्ख्या धेरै भएको देश त होइन, तर पनि अब यो सिटीमा चाहिँ राजधानी सहरमा अलिकति कन्सन्ट्रेट बढी भएर पनि हुनसक्छ। अर्को कुरा यताको साइडमा चाहिँ फेरि खाली नै छ, यो अर्को साइडमा मात्र अलिकति बढी चाहिँ जाम छ, केही भएको पनि होला। ल म आइपुगेँ ठाउँमा। ट्याक्सी ओके त्यहाँबाट फर्कियो अनि यहीँनिर छ गेट खोलेर बस्छु भन्नुभएको थियो, यही हो कि जस्तो लाग्यो है, किनकि गेट खोलेर बस्छु भन्नुभएको थियो भने एकचोटि गएर सोधौँ। हेलो, हेलो, ओके ओके, यो एक घर उतापट्टि रहेछ। यो चाहिँ कोस्टारिकनको घरमा पुगेछु म। उहाँले गेट खुल्लै राख्छु भन्नुभएको थियो, त्यही भएर मैले गेट खुल्ला देखेर यही हो कि जस्तो माने। बिर्सेछु। हरियो गेट त छ, यो त ब्राउन गेट। हेलो हजुर, हजुर हेलो नमस्ते, आइपुगेँ म है। गाडी त्यहाँसम्म आएको थियो अनि त्यहाँबाट फर्काइदिएँ मैले, यतै हो भनेर। अनि हजुर म त यतापट्टि उतापट्टि घरमा पुगेको छु, त्यहाँ पनि गेट खुल्ला रहेछ, सोधेँ। अनि हजुरको त्यो वाट्सएपको यो चाहिँ हाम्रो चट्ट लिभिङ रुम। ओ गुड आफ्टरनुन। हिजोको भिडियो हेर्नुभएको भए म सान जोसेबाट अलिकति यतापट्टि, हिजो म लगभग 1 घन्टाको ड्राइभमा म आएको थिएँ हेरेडिया। तपाईँहरूले देख्नुभयो हाम्रो यहाँ खगेन्द्रजीको चाहिँ घरमा म आइपुगेको थिएँ। अब चाहिँ हामी यसो बाहिर निस्किँदैछौँ घुम्नको लागि, अथवा भनौँ हेरेडिया वरिपरि यो ठाउँ हेर्नको लागि। सो जाउँ अब एकछिन, अलिकति तपाईँहरूलाई म देखाउँछु यो वरिपरिको ठाउँ के कस्तो छ। नमस्ते हजुर है, ल ल ल जाउँ अब चाहिँ। ल यहाँबाट अब हामी जाँदैछौँ अलि अगाडिपट्टि गाडीमा। सो हेरौँ कस्तो छ कोस्टारिकाको केही ठाउँहरू। यता हेरेडिया भनेको सान जोसेबाट नजिकै हो, अलिकति पहाड, थोरै अग्लो पहाड जस्तो ठाउँमा छ। र यहीँ छु, अलिकति यो वरिपरि ठाउँ चाहिँ अब हेर्नेछौँ। So let's go. त्यो चाहिँ सान जोसे, यो चाहिँ यहाँको हेरेडियाको चर्च होइन, सान्ता बारबाराको चर्च। ओके, यो चाहिँ अब कोस्टारिकाको सान होसेको नजिकै, सान जोसे भनेर हामी नेपालमा पढे पनि यो चाहिँ सान होसे हुन्छ स्पेनिसमा, र त्यसको नजिकै सान्ता बारबारा भन्ने जिल्ला अथवा त्यहाँको टाउन भनौँ, त्यहीँबाट पास हुँदैछौँ। र यस्तो हुन्छ यहाँको कोस्टारिकाको यो स्ट्रिट्सहरू, घरहरू। अहिले हामी यहाँ भएको के ठाउँ के आलाखोला। सो आलाखोला भन्ने टाउन, आलाखोला भन्ने टाउनको सेन्ट्रल पार्कमा हामी आइपुग्यौँ। र एउटा सानो पार्क छ यहाँ, सान जोसेबाट नजिकै छ, करिब 15-20 किलोमिटर होला क्यापिटलबाट। क्यापिटल वरिपरिको यो के भनौँ यसलाई, अब ग्रेटर क्यापिटल एरियामा चाहिँ पर्छ, तर ठ्याक्कै महानगरभित्र चाहिँ पर्दैन भनौँ न। अनि एकछिनमा फेरि हामी अरू ठाउँ पनि हेर्न जान्छौँ पक्कै पनि। ल यो अहिले म यतिखेर यहाँ यो एउटा सोसाइटीमा, कोलोनीमा आइपुगेको छु होइन, यो कोस्टारिकाको यो सान जोसेको नजिकै छ भनौँ न। अनि यो ठाउँ चाहिँ सान जोसेबाट भनिहालेँ नजिकै छ, तर यो चाहिँ एउटा कोलोनी हो, देख्न सकिन्छ। यस्तो घरहरू छ यहाँ मजाले। यो चाहिँ पार्क, यहाँ यसो कोलोनीको छेउमा पार्क रहेछ होइन।
अनि यतातिर चाहिँ यसो जाउँ, ग्रिल स्रिल गर्ने ठाउँ रहेछ यतापट्टि, ग्रिलिङ एरिया। केरा सेरा, केरा चाहिँ यहाँ कोस्टारिकामा केरा बहुत हुन्छ होइन, कफी, केरा, यहाँको एग्रिकल्चर प्रोडक्टहरू जान्छ धेरै। ल अहिले हामी चाहिँ त्यहाँबाट यता घरतिर आएर अनि फेरि घरबाट माथिपट्टि यसो यो गाईको फार्म अनि कफी फार्म, कफीको भनौँ न अब के भनौँ खेती गरेको ठाउँ त्यस्तो रहेछ। यहाँ यस्तो डाँडा डाँडा जस्तो छ, ठ्याक्कै नेपालको जस्तो। अनि साँझ साँझ परिरहेछ होइन, बादल एकदम बादलले चाहिँ ढाकिरहेछ, पानी पनि पर्न सक्छ तर थाहा छैन। यो अब यस्तो ठाउँमा हामी आएछौँ, खोलातिर जान लागिरहेछौँ अलिकति तलतिर। ओके, र म छु यो स्यान जोसेबाट नजिकै हेरेडिया भन्ने ठाउँमा। र यहाँ पछाडि जुन अहिले देखिएछ भ्यू, देखिएछ भन्दा पनि अलिकति यो बादल लागेको भएर अलिक त्यति धमिलो देखिरहेको होला। यो हो स्यान जोसे, जुन कोस्टारिकाको राजधानी पनि हो। अहिले यहाँ अलिकति माथि पहाड जस्तोमा आएर अलिकति यहाँ हेरिरहेका छौँ। र यो अहिले चाहिँ यो जुन वरिपरि बिरुवाहरू देखिएछ यो चाहिँ कफीको बिरुवा हो। भनिहालेँ कोस्टारिकाले चाहिँ कफी धेरै नै निर्यात गर्छ। र त्यसबाहेक यो कोस्टारिका चाहिँ यो वाइल्ड लाइफ र बायोडाइभर्सिटीमा धेरै नै रिच छ। 50,000भन्दा बढी प्रजातिका यहाँ जीवहरू पाइन्छन्, जसमध्ये 900भन्दा बढी त चराहरू नै यहाँ चराका प्रजातिहरू छन्। र यो यहीँ माथि आएर चाहिँ अहिले हरियो यो डाँडाबाट स्यान जोसेको जुन भ्यू चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। So yes, let's continue to see.
ठाउँ।
Good morning है, आज अर्को दिन कोस्टारिकाको स्यान जोसे नजिकै हेरेडिया भन्ने ठाउँमा। र आज चाहिँ हामी यसो पुलतिर जाँदैछौँ र अलिकति स्यान जोसे जाँदाखेरि अब त्यो बाटोमा पनि के के देखिन्छ होइन, त्यहाँ छौँ। र अलिकति अब हाम्रो खगेन्द्रजीसँग चाहिँ यहाँको कोस्टारिकाको बारेमा कति नेपालीहरू कति हुनुहुन्छ, अब के कसो छ, अलिकति केही कुराहरू गरौँ भनेर होइन, त्यो बाटोमै जाँदाखेरि। अनि के हजुर यहाँ हुनु हुँदाखेरि चाहिँ 30 वर्ष पहिला आउनु हुँदाखेरि एक कोही पनि हुनुहुन्थेन नेपाली? कि कोही हुनुहुन्थ्यो?
होइन, हुनुहुन्थ्यो, तिन चारजना थियो।
ए, तिन चारजना हुनुहुन्थ्यो?
तिन चारजना फ्यामिली थियो।
ए, तिनजना फ्यामिली, तिन चारजना।
एकजना चाहिँ नेपाली एउटा राणा फ्यामिलीको यहाँको लोकल डाक्टरसँग प्यारिसमा चिनेपछि यहाँ आएर बस्नुभयो।
हजुर।
त्यसपछि अर्को डाक्टर सिंह, अर्को डाक्टर बिके सिंह भन्ने त्यो कलैयाको।
राणा फ्यामिली। हजुर। कलैया 12।
उहाँ पनि त्यो पहिला चाहिँ मस्कोबाट एग्रिकल्चरमा पास गरेर अनि त्यसपछि पछि फ्लोरिडामा यो सोइलमा पिएचडी गरेपछि अनि यहाँ ठुलो एउटा अमेरिकन रिजनको एउटा ठुलो युनिभर्सिटी छ एग्रिकल्चर।
हजुर। हजुर। ए हजुर।
हो, त्यहाँको प्रोफेसर हुनुहुन्थ्यो, अहिले पनि यहीँ बस्नुहुन्छ तर उहाँ रिटायर भइसक्नुभयो।
ए,
यहाँ हाम्रो राणाजी चाहिँ एउटा त्यो इन्टेलको ठुलो एउटा
यो अमेरिकन कम्पनी
पब्लिसिटी, पब्लिसिटीको त्यो एउटा ठुलो एउटा